ल आज चाहिँ हाम्रो हजुरआमा चाहिँ हाम्रोमा आउनुभएछ यहाँ चट्टले।
ए नातिहरू कहाँ आएर बसिरहेको छु एकदम मजाले पलेटी कसेर रमाइलो भएछ एकदम।
रमाइलो भएछ नि आमा। ल हजुरबा यहाँ ढाड टक्क ढाड दुखेर एकछिन आराम गर्दै हुनुहुन्छ होइन त हजुरबा? ढाड दुख्यो?
हो भन न, हो भन।
आमा हजुरबा के गर्नुहुन्छ अरे आमा?
कस्तो लाटो ती बोल्दैनन् क्या ती।
क्यामेरा ठडिसकेपछि नबोल्ने रे।
अँ क्यामेरा लागेपछि बोल्दैनन्।
हो त बुवा, हो त? यो क्यामेराले फोटो खिच्न लागेपछि नबोल्ने हो?
त्यसले आँखाको पावर कम गर्दो रहेछ त्यो लाइटले।
बोल्ने
बोल्ने नि होइन। ल यता छिन् यहाँ छोरी, हामी यता छौँ, हामी यता छौँ।
खै बजारको मासु माछा निकाल, खै बजारको मासु कस्तो रहेछ बाबु?
ल हाम्रो चट्ट अब यहाँ यी खरबुजा खायौँ, खरबुजा खायौँ।
काट्नु पर्छ। होइन।
अब यहाँ तिते करेला बनाउँदैछौँ।
तपाईँ मलहरू
तिते करेला बनाउनको लागि आलु रेडी हुँदैछ। त्यसपछि अङ्गुर स्याउहरू हामीले खायौँ। यो चाहिँ बुङ्गुरको मासु यहाँ छ है।
छोपिदिनु न।
खै कस्तो मस्त गर्नुपर्छ कि ठिक छ?
त्यसपछि यो बाबरी, लसुन, अन्डा, साग, पापड, अनि यहाँ छ
छ ठिकै। के छोपिदिनु? उयोले छोप्दैन भने त त्यसले छोपिदिनु हुन्छ।
सानो भयो
केले?
माछा चाहिँ यहाँ छ है।
उयो क्या? यसले?
अड्क्यो कहाँबाट?
अङ्गुर खानु न, मैले पनि ल्याइछु क्या।
छोड न नानी, छोड न, छोड न।
मजाले
ल यहाँ चाहिँ माछा खोला। ल माछालाई चाहिँ मैले यहाँ टक्क मोलमाल गरेर राखेको छु।
मेरिनेट।
मुसो खा भन्छ, दही खा भन्छ, के खा।
अब यसलाई हामी चट्ट यहाँ काँक्राहरू सबै लिएर आएका छौँ यहाँ अब बनाएर खान लागि। यहाँ छ यो चाहिँ यो कुन अङ्गुर हो?
पर्दैन किन चाहियो अङ्गुर?
यो कालो अङ्गुर। कस्तो नदेखिने हौ यो कालो अङ्गुर। त्यसपछि यहाँ छ
आमा यहाँ आऊ।
यो गोरो अङ्गुर है। चट्ट अब यहाँ हामी चट्ट बनाएर खान्छौँ।
ए बोर्डको यो बुवालाई दिइराख्थ्यो एउटा बोर्डको
चटक्क
अन्डा पनि छैन।
ट्याक्क
ए बोटुको अनि अहिले कहाँ हाल्यो त?
अन्डा पनि छ यहाँ यता।
बोटुको हातमा बोकेर आएको
ल अब यहाँ चट्ट अब हामी बनाउँछौँ।
ट्याक्क उता माथि राख्दैन हुन्छ, उता माथि राख।
त्यता राख।
छोरी मलाई हेल्प गर्नु पर्यो नि है तिमीले चाहिँ पुकुलुकु।
नभए हजुरबा र हजुरआमा आज त्यहीँ सुत्दा नि हुन्छ, मिल्दैन?
ल अब यहाँ चट्ट अब यहाँ हामी बनाउँछौँ, म बनाउँछु।
नभए हजुरबाले हामी यता।
ल हामी आज यतातिर। आमा खुसी लागेछ नि,
है एकदम खुसी भएको छु म त
रमाइलो।
ल बोइ, हाम्रोमा हजुरबा हजुरआमा आउनु भएछ, खुसी बना न त अहिले एकछिन।
नातिहरू न। अँ अब आफ्नो
के आज नाच्ने त बुवा?
पानी हालेको छैन।
आज ननाच्ने होइन होला।
थकै लागेको छ।
नाचे पनि नाचाइ नाच्थ्यौ त नि, एकछिन यसो घुम न।
के आज गीत गाएर आमा पनि नाच्ने कि?
म त नाच्दिनँ, पैसा दिन्छस् भने नाच्छु। म त नाच्दिनँ, पैसा दिन्छस् भने नाच्छु।
तपाईँ मेरो भिडियो खिचेर पैसा कमाउँछस्, मलाई केही छैन भन।
अँ तँ पैसा लिन्छस् भिडियो खिचेर, मसँग छैन, अनि मलाई दिन्छस् भने म नाच्छु।
भिडियो मलाई छैन होइन हो र?
भेट बनाउन दिन्छु
हो त अनि
पैसा नाच्छ
भन।
होइन होला, बुवाको हाँसो कडा छ त नि।
ओर्ने उडाइदियो न है बुवालाई।
बुवा जाडो भयो आज?
गर्मी हुन्छ, गर्मी नहोला
अलि दिन अलि चिसो चिसो छ यहाँमा
छैन,
जाडो होइन, गर्मी हुन्छ।
बाहिर त एकदम चिसो रहेछ।
नओढ,
कि उ त्यहाँनिर टक्क अडेस लाएर बस्ने त आमा सिरानी टक्क राखेर।
यति खुट्टा जति
गर्मी पसिना आउँछ मलाई।
पर्दैन, बसिरहेको छु त,
योभन्दा पातलो ओढे त पसिना आउँछ राति।
ल आज हामी यहाँ छौँ। आज हामी अब एकछिनमा हाम्रो परिकारहरू पाक्दैछ यहाँमा।
रमाइलो गरेर रमाइलो भइरहेछ हामीलाई एकदम।
हजुरबाले निन्द्रा लाग्यो क्या बुवा?
भएको छैन।
यहाँ चाहिँ राख्नुपर्छ क्या,
छोरी छोरी हजुरबाले अहिले त कडा हेरिरहेको छ त आमा।
नाच्देऊ सानो।
मलाई मजाले हेर्छ, हेर्दै होइन कसरी को बुढो हो भन्छ हौ।
अरू के गर्नु?
ल अब चाहिँ हामी यो माछालाई चाहिँ तेलमा झैँया बनाउने हो, चट्ट खाने हो।
अलि तातोस् कि हाल्नु।
यता चाहिँ हाम्रो लसुन काट्ने कार्यक्रम हुँदैछ। अब
त्यो पानी दिनु है। बिचको भाग हो।
खै काट्नु कोही बेला
एकछिन है।
अलिकति हाई भयो यार लाइट, यत्तिको
यो चारवटा हुनुपर्ने कि कान्छा, चार पिस गर्नुपर्ने यत्तिको
छोडिदेऊ कि नानी, केही पनि हुन्न। यत्तिको लो बनाउनु पऱ्यो यार, लाइट धेरै चल्थ्यो।
आमामामा।
माछा त मैले ठुल्ठुलो राखेको छु यार, बिचको भाग त मासु मासु हुन्छ अनि राम्रोसँग धेरै राखिदिएको त। ल मिठो बनाऊ ल नानी। हाम्रो फ्यामिली छोरी यता,
बाङ्गो चाकहरू पनि हुन्छ।
हजुरबालाई चाहिँ मैले त्यहाँ फिल्म लगाएर राखिदिएको,
एउटा बोर्ड
म चाहिँ यहाँ हेर्दै हिँड्दै।
दिनु अलिक ठुलो।
भाँडा चाहिँ आइपुग्यो।
पानी पो आइपुग्यो।
कहाँ गयो त्यो र बुवा?
कहाँ
त्यो पाँडे कहाँ गयो त्यो र? यहाँ आयो।
आइसक्यो। छुट्टीको त भाँडे काट्ने भाँडा।
छोरी अन्डा खाँदैछिन् ल यहाँ अहिले।
रातभरि हावा चल्छ।
चलोस्, रातभरि हावाहुरी नन स्टप चलोस् के।
नभए भाइ यो पढिन्छ
म तपाईँले उठाउँदाखेरि डर लाग्यो भने
मै राति मात्र
ओहोर हुन्छ।
एकछिनपछि क्या बिहान
हावाहुरी चल है।
तिमीले त पानी भरेर गयो भन्दै थियौ त, कहाँ पानी भरेर गयो भनेको?
थाहा पाएन यार। ए त जहिले उता उतापट्टिको
ऊ माथि।
होइन नि, ऊ त्यहाँ होइन नि।
होटेलमा क्या बाहिर। त्यहाँनिर पानी भरेर जान्छ, पानी आएको जस्तै सुनिन्छ। जहिले
दाइले जहिले ऊ पानी भरेर गयो, पानी भरेर गयो भने
खै बहिनी नपोकै पाखामा।
म चाहिँ यहीँ घर बेटेको होला नि।
होइन नि।
अनि काठमाडौँमा एकचोटि जोतेर बनाउँछ।
टुकुलुकु
गाउँमा
गाउँमा उहाँ कुखुरा बाख्रा गयो भने पनि कस्तो गर्छ, हात काट्छ।
बुङ्गुरको मासु के हुँदैछ यार यहाँ उसिनेको है।
उम्ल्यो होला,
ए यो बुढीले त भनेको
ल यो पनि अब उम्लियो। अब यसको लागि म के गरौँ, यसलाई टमाटरहरू केही गरौँ, काटौँ साटौँ।
फ्राई गर्ने मिक्सरमा ग्राइन्ड यो पनि हालेर एकैचोटि त्यो
ल ल ल ल ल ल ल ल ल, अब मेरो काम झकास हुन्छ, काम गर्छु अनि मात्रै कुरो गर्छु।
ऊ त्यो बेसार पनि ए अदरक पनि
हाल्नु
बस्नु हो कि
ल। हाम्रो चट्ट यता माछा पनि रेडी हुँदैछ होइन।
अब भोलि जाने
त्यसपछि मासु पनि खनाइसक्यो। यी
मायाले लिएर जान्थे।
टक्कसँग।
भर्खर नचलाइदिनु, एकछिन नचलाइदिनु।
चोरी छोरी गर्छ न यहाँ आएको।
ला एउटा त फस्यो यार। ओ दुइटा।
गरिसक्यो
चोरी गर्छ उहाँ अनि छोरी गर्छ नि यहाँ आएको।
भाउजू यसलाई उचाल्नु न,
भुइँमा खस्छ क्या।
ऊ यहीँ छ, उचाल्नु त यहीँ छ,
खै म
अनि बिहान माया यहाँ
यो चाहिँ उचाल्नु न।
खै म
आउँथ्यो, अनि बिहा डोलेर जाने।
पोल्ला हात
तँलाई त म अहिले काँचै हानिदिन्छु अनि म फेरि रनक्क रिस उठ्यो भने त पलक्क
ल ल बाबु, ल ल ल ल ल।
गरिसक्यो छोपिराख्दिनँ है।
खाइदिन्छु। लज्जा, यो मासु किन उफ्रिन्छ? यो मासु किन उफ्रिन्छ?
यस्तो भएको आउनु।
के हो
के छोपिदिनु
यहाँ
छोपिदिनु। ल ल यता यता ल चट्टसँगले।
यस्तो गर्नु हुँदैन बाबु। यहाँ खिच, यहाँ खै त आउनु, यहाँ आउनु चिटिक्क
आराम छ नि आमा?
आइहाल्यो।
एकदम एकदम आराम, एकदम आराम।
हजुरलाई त हो छोरी यहाँ सबै मोबाइलमा व्यस्त छन् यार, के हो यस्तो? दुईजना त फेरि म पनि यहाँ काममै छु नि। ए फेरि यो चाहिँ डुलेर मात्र हिँड्यो म भन्लान् फेरि होइन, म पनि यहाँ काममै छु है। अब हाम्रो यो मासुमा चाहिँ साग हाल्छौँ, यो बुङ्गुरको मासुमा चाहिँ चट्ट साग हाल्ने अनि चट्ट खाने हो क्या।
यो सिङसिङ पकाउने हो पापा कि दुई दुई पिस बनाउने?
दुई पिस,
दुई पिस बनाउने रे हामी।
दुई पिस, चार पिस।
ओ my God, के हो दर्जनको कसरी हो साउने केरा?
आमा खानुहुन्छ केरा?
केरा खाने आमा?
को आउनु
ओ my God, माछा फ्राई गरेर टक्क
पानी
पानी आज आएर जाने गाउँमा पानी।
राखिदियो हो। ओहो
धाराको पानी त।
खाने हो
ए
या दुई उसमा पनि पकाउँ
चट्ट।
होइन, पहिला
क्या है, दुई पनि पकाउनु पाउने होला।
अब यहाँ हाम्रो भात पाक्दैछ।
यो चाहिँ दुई बनाउनु
छोरी तर म ढेँडो खाउँ न।
खोला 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 पानी
ढिँडो खाने
आमा बुवा नि ढेँडो खाने हो?
ढेँडो खाने आमा?
पकान यस्तो कोदापिठो पकाएर त अस्ति।
अँ, थोरै खाऊ,
बुबा ढेँडो खाने? माछाको झोलसँग ढेँडो
ओइ मैले अस्ति
थोरै थोरै खाने।
थोडा
कोदापिठो
थोडा थोडा से।
पकाएर त हो, त्यो कोदापिठो पकाएर।
दुई गिलास मात्रै पकायो
दोलालघाटको माछा जस्तो बेला आएको त हौ।
अँ
त्योभन्दा खतरा
म्याम, ओ म्याम, के फुलाएको हौ त्यसरी?
पापड।
पापड झापड, पापड झापड। भाउजू यो त डरला यार।
नखान भने ल पक।
यसको लागि अलिअलि
ल हामी चाहिँ यहाँ पापड खाँदैछौँ, पापड। आमा पापड मिठो छ? ल हेर व्यस्त।
मिठो हो कि खै के हो यस्तो यो?
पानी ल्याऊ,
गिलासमा हालिदिनु न।
गिलास ल्याउ न, कप देऊ।
ऊ त्यो समात्नेवाला है।
हुन्छ
ओहो म्याम, हजुरले के बजाइबक्सेको नि?
रक्सी मलाई चुस्सा लगाइदिनु कि
रक्सी खानुहुन्छ?
माछा रक्सी चुस्सा खाऊ।
तातो छ क्या फेरि पोल्छ।
मसलाहरू पाएको होला भाउजू अब त।
होस्, छोपिराख्नु एकछिन यार माछालाई।
म सानोलाई माछा खानु
अब मोलेपछि राम्रो हुन्छ क्या यार। धोको साग, लसुन धोको,
हालिसकेको।
ए धोर,
झोरा त हालेको त मैले, यो चाहिँ हालेको।
ए त्यो चाहिँ राख्ने।
यो धेर
बुवालाई र आमालाई एक पिस निकालिदेऊ त माछा।
चलाउने चाहिँ म हो क्या फेरि, मलाई त फेरि मिठो लाग्छ क्या, मलाई त फेरि मिठो लाग्छ क्या। सागलाई मोलमाल गरेपछि अब यो मासुमा साग हालेपछि जस्तो मिठो स्वाद आउने नि केही होइन नि भगवान् भन्थ्यो। अब चाहिँ यहाँ माछा, बुवा माछासँग रक्सी नखाएको
माछा रक्सी लिएन,
धन्नाले आउँदैछ त कति खानु।
किन?
थोरै थोरै दिनु बुवालाई, त्यो पानी फाल्छ यसमा
ओहो,
झम झम खाँदा हुन्छ बुवा।
टाउको टाउको पो रहेछ।
होइन टाउको होइन, छाती हो,
कति छ यसमा हाल्देऊ? अलिक कति अलिक
छाती हो बुवा, टाउको त पकाएकै छैन।
छाती हो। आमा
ल बुबाको लागि यो चाहिँ
ल आज राति सघाउन मैले आमा
हजुर बा, यो चाहिँ रक्सी है।
को धेरै हुन्छ यत्रो खान्न अहिले।
होइन मैले मिलाएर हालेछु,
के हाल्यो के हाल्यो
रक्सी मिलाएर हालेछु क्या, थोरै छ, त्यति खाँदा केही पनि हुँदैन।
पानी हाल्नुपर्छ बुवालाई त, होइन बुवा?
धेरै हुन्छ त्यो।
चाख्नु त
यसले खल्लो बनायो कि पानी हालेर चेक गर्नु त बुवा आफैले चेक गर्थे।
छैन छैन।
अलिक खल्लो बनायो जस्तो होइन बुवा?
ओ यो के हो? यो गोही हो, यो सलक्क निल्ने
हो डाइनोसर।
ओ ओ ओ ओ ओ ओ
बुवा कस्तो सर? बुवा छ त्यो?
गोही होइन त्यो, गोही होइन त्यो।
हजुर हजुर त्यो कस्तो छ? ठिक्क रहेछ कि अलिक खल्लो?
अलिक खल्लो।
सिँगै निल्छ त है।
फत्तै निल्छ उताले हग्छ उता।
ऊ फेरि उताबाट निकाल्छ।
बाख्रा हो,
ओ
आमा एक पिस खानु न है,
अब त्यो के खायो त्यो?
बाख्रा बुवा
त्यो ल्वात्तै हग्छ, जिम्दै हग्छ ला। त्यो ल्वात्तै हग्छ, जिम्दै हग्छ ला। गोही होइन त्यो।
होइन बुवा, डाइनोसर।
छोरीलाई खानु
हजुर बा रक्सीलाई उ त्यहाँ राख्नु अनि पोखिँदैन,
ए सिँगै खाएर सिँगै हग्दो रहेछ।
भुँडी बाबा अनि त्यहाँबाट मुखबाट हाल्दा
चाकबाट निकाल। आमा खानु न, गरम गरम त्यसको हड्डी नै हुँदैन आमा,
यहाँ खानालाई आ आ गर्ने। यहाँ छोरीले हेर नि आमा, आमा माछा खाना त आ आ गर्छ यो त।
अलिअलि भयो भने गरम गरम। है।
काँडा अड्केला,
ओ छोरी के हो छोरी?
यो ठुलो माछा सरसर चिर्नु पर्थ्यो अनि त्यो त गर्नु पर्थ्यो नि।
होइन कहाँ चिर्नु यार, पलात पुलत भइहाल्छ नि मोल्दाखेरि।
काँडा केमा निस्कने?
काँडा राख्नलाई।
यो माछा हुन्छ। अस्ति
हेर है काँडा।
छोरीलाई कस्तो चाहिँ माछा मन परेको नि,
ठुल्ठुलो माछा ल्याएर खाएँ साना। ए ल
ल्याऊ मुखमै छ क्या। ल मामुले दिएको खाने रे क्या।
मिठो छ मिठो।
एम्मी भनिदेऊ न, एम्मी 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 एम्मी।
आँखा फुटाउनु गई
पाख पा बेबीको।
क्या
जति जति
यो त सर्दैन।
ल्याऊ।
बुवा अर्कै लाने, अर्किन्छ आमा,
अड्किँदैन।
काँडा त्यहाँ राख्नु न।
ल ल
स्वाद पऱ्यो यार, जोडले खाइयो। म हाल्दै थियो बुवालाई आमालाई खानु आमा।
मिठो रहेछ यो माछा।
खै मिठो रहेछ।
दामी छ नि यो, मिठो हुने माछा।
पकाइ पनि हेर न, कसले पकाएको, नातिले हो कि होइन?
नातिले कान्छीले पनि पकाउँछ, सङ्गीता ऊ के अरे उसले पनि पकाउँछ नि।
नातिले पकाएको कस्तो मिठो हुन्छ। सङ्गीता सुमिना,
सङ्गीता भन्न आएको कहाँ कसो नाउँ आएको?
त्यो लाइट बाल्न यार, म कहाँ हेर्दैछु छोरीको।
मै सङ्गीता चाहिँ कसो नाउँ आयो?
मलाई चाहिँ के थाहा त, मेरो गर्लफ्रेन्डको, मेरो एक्स गर्लफ्रेन्डको नाम सङ्गीता हो नि।
यो एकदम के मनपर्छ खाना एकदम।
भरे जान्न भइहाल्यो माछा खाँदै।
ए त्यो त मासु के भयो?
ल अब चाहिँ म यहाँ करेला फ्राई गर्छु। यहाँ तेल हालेँ, यहाँ करेला छ है।
तेल तातो
अब यो करेलालाई च्याट्ट फ्राई गर्ने, खोर्सानी हाले आज पिरो पिरो बनाउने हो।
तिनीहरूले एक पिस खाऊ।
करेलामा लसुनको पात हाल्यो भने के हुन्छ है? ल खाएर ढल्यो नि। हजुर भाइ स्वाचेको मासु रक्सी चुरोट। आहा
यो कालो कि सेतो हो यो?
बुवा एकचोटि चुरोट तानिदिनु त स्वार ताने धुवा भर्र।
खोइ आमा त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन। मासु कालो बङ्गुर कि सेतो बङ्गुर
यो सेतोको जस्तो छ,
हो ल सेतो आमा, आमा ओ
है?
कालाको सजिलो हुन्छ मासु।
आमा उठ्नु न, उठ्नु न, खानु न एउटा एउटा एउटा।
म खान्न नि है छोरा।
होइन बुङ्गुर
ल एउटा खान्छु।
बुबा बुबा
खाँदैन, अङ्गुर खाँदैन,
के खाँदैन त्यो भात
त्यो खायो यहाँ राखिन्छु चट्ट खाऊ। खानु खानु।
मार्नु पर्छ बिचरा।
सानो खाइरहेको छेउ,
खानु कालो त
मन पर्दैन है। ल सलाद है हाम्रो सलाद, काँक्रा गाजर।
बङ्गुरको मासु माछा यस्तो यस्तै भइरहेको छ।
ल हजुरबाले खाँदै हुनुहुन्छ यहाँ। अब यहाँ हाम्रो यी चट्टै खानालाई रेडी हुँदैछ, यता खाना पस्किँदै।
के छैन हजुरबाको केही खाँदैन, यति यति खान्छ।
ल सर, ओहो कोदाको ढेँडो पनि, ल ल ल कोदाको ढेँडो पनि रेडी हुँदैछ।
पाक्दैछ, दुई पिस त खाएँ, अब फेरि खाने।
अब हामी खाँदैछौँ।
होइन है,
मैया
पर्दैन आमा, त्यो चोपेर खानु न,
होइन त्यो छुट्टो छुट्टै हो,
काँक्रा खाँदैछु क्या।
खाऊ ल,
साह्रो साह्रो हुनसक्छ।
छुट्टै छुट्टै हो, त्यसमा छुट्टै खाँदै
ल चट्ट। अब हामी खान्छौँ है त।
आँखामा आँखा
हजुर।
हजुरबा अब एक पिस मासु खाउँ,
जाँदैन, यही त घोक्राबाट तान्दैन भने अहिले घोक्रा चपाई चपाई पनि निक्दैन।
खोइ ढिँडो धेर हुँदैन मलाई।
खानु न बिस्तारो।
अनि के गर्नु?
आमै
थोरै ढिँडो खानु न त बुवा, माछाको झोलसँग ढिँडो
आमाले भात खाँदैनन् फेरि अहिले।
अब त्यो पनि खानु मलाई
हो र।
ल सुयन दाइ, ल हामी अहिले खान लागेको छौँ।
किन थोरै खाएको त बुवा?
थोरै होइन, ऊ
करेला खै त हजुरबाले करेला खाएको,
अहिले गर्छु है,
छैछ नि,
अझै खानु।
पुग्यो बरु भोलि बिहान खाएर जाउँला।
अहिले म एकछिनमा गर्छु, ल हामी खान लागेको।
ल भोलि बिहान ऊ त्यहाँ काँक्रा नि खानु बुवा।
ल ल ल
अँ खानु
केही नखाने? किन नखाने त काँक्रा त?
म किन है
पुग्यो भने
आमा
ल आमा ढेँडो खाने।
माछा नखाएको छन्, न केही खाएको छन्,
आमा हजुरबाले त भातै खानु भएन त।
पुग्यो
अगेर चाहिँ क्या
ल ल ल ल ल ल।
म चाउमिन खाएको
आमै पनि यति हो मासु, अलि खानु न है आमा।
मनिकाले खान मान्दैन।
ए
होइन।
ल टनक्क खानु है आमा।
हेर बाजे मलाई टन्न भएछ,
यहाँ के ओछ्याउने ल्याएर त्यो लगाएर ओछ्याउँछ।
हो र? रक्सी
नखाने भोलि बिहान खाने अनि जाने अलिकति होइन, पेटमा अट्दैन अनि कहाँ खानु।
रक्सी नखाने
बाबु बाबु
अब यही माछा त घोक्राबाट जाँदैन हो, चपाउँदा चपाउँदा कसरी।
होइन खान्न अझै, नभए माछाको त्यो बिचको
अँ यो खान्छु माछा नि मिठो भएको
एउटा खोर्सानी ल्याउनु पऱ्यो।
खोर्सानी। आमा मिठो छ,
पिरो पिरो भएन मलाई है, मिठो त एकदम मिठो भयो त, अलिक पिरो भएन मलाई।
अलिकति पिरो भन। ल खोर्सानी चट्ट खानु त। छोरी तिमी के खाने, माछा खानु कि मासु खाने? करेली खाने कि ढेँडो खाने? ढेँडो फेरि उसले जिउभरि लाउँछ।
ढेँडो मन पराउँछ आमा, यो पनि के भएको? ल ल ल, कत्रो माया छ है यसलाई बाउको फेरि।
ल तिते करेलो, ढिँडो, बुङ्गुर मासु, माछामा झोल।
अनि आमाको नपार्ने हामी खाने यो पार।
अनि हामीले पनि खाएको छ त नि।
बुबा ऊ काँक्राहरू दिएको होला।
बुवा त नखाने त काँक्रा, एउटा काँक्रा खानु बुवा।
आउनु कान्छा, कान्छा
सुरु भयो
घोक्राबाट जाँदैन के खानु
आमा काँक्रा खानु न।
हालिदेऊ साग, साग हालिदेऊ।
म काँक्रा खान्न क्या।
कहाँ हुन्छ तिमीलाई यो?
किन आमा काँक्रा नखाने?
यो हुन्न, तिमीले कहाँ खिच्यौ त अनि?
ल यो एउटा मुला खाइन्छ।
खिच्छौ अलि फुट्छ, हुन्न। हस् हस् भन्दैन एकचोटि यसरी हस्। ल यो मलाई हो, हो करेली अलि धेर भयो नि त यार।
फेरि यो कोठामा ढेँडो नखाने दुईवटा खाने, ढेँडो खाने दुईवटा खाउँ।
होइन मैले खानु आमा यो टाउको खानु चाहिँ टाइगर टाइगर।
हो हाकिम निसाल कस्तो मिठो मानी मानी खाएको होला नि।
आमा टाउको खाँदैनन्, टाउको खाँदैनन्, अरू देऊ
टाउको खाँदैन मैले त।
ए मै त
तिर खान भए खाँदैन।
हजुरबालाई एउटा माछा, हजुरबा एउटा
माछा टाउको म कहिल्यै खान्न।
नखाने,
माछा थपौँ।
आमा
भोलि बिहान खाउँला छोरा। अहिले भुँडी टम्म भएछ आज 3 दिन भइसक्दैन,
अँ पुग्यो मलाई त।
आमालाई
कसैलाई जान्छ गफ रहेको छैन नि।
ऊ माछा धेरै भयो कान्छी कान्छी मलाई पुग्यो।
टन्नै यहाँ मुटु ढाक नुहाइसकेको भातले हेर्न, मुटु ढाक नुहाइसकेको भातले हेर मरो भइसक्यो
खाऊ है बुढी बाउ खाऊ है बुढी बाउ।
पुग्यो त बुवा आज टन्न।
खाइहाल्नु
टन्न पुग्यो। अब यो मासु नि खान्छु घोक्रा।
खानु खानु, त्यो त खानु, जरम जरम चपाइदिनु न एकचोटि। आमालाई नि मिठो लाग्यो नि आमा।
अब चपाउनु
एकदम मिठो छ। ल खा, ल खा, तँ नि खा खा।
होइन, मिठो त मिठो छ नि,
म खान्छु अब काँक्रा एउटा। हजुरबाले काँक्रा गुदी चाहिँ खायो हुन्थ्यो,
नखाउँ।
नखाऊ पुग्यो आज।
यही मासु त जाँदैन त घोक्राबाट हो।
त्यसलाई चपाई चपाई भनिदिनु न आज। आमा मिठो छ नि, ल खानु खानु खानु।
मिठो छ, एकदम मिठो छ।
मिठो छ मिठो, यहाँभन्दा मिठो के खानु।
छोरी यहाँ हेर्दैछिन् यहाँ।
ओ बुढा, ओइ सानी, ओइ बाबु, पुन्टु खाऊ न।
अब के
ल
अलिकति हालेर खाएको यो कान्छीलाई
खानु न, ए स्वाट्ट एउटा माछा खानु,
आमा खाऊ भनेको माछा
मैले खाएँ।
एउटा त खानु न, एउटा खानु न, एउटा
पुयो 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 पुयो।
खाऊ न आमा, खाऊ खाऊ।
खानु न बिस्तारा।
यो पानी हो।
पानी हो, खोल्दै बुवालाई।
पानी हो बुवा।
गर्न माथि गर्न।
मिठो छ नानी?
बुवा अलिकति मासु बुङ्गुर खाऊ न।
एउटा गिलास आमा मै खाने।
आमाले खान्छ, आमाले कहाँ मै खाने खाँदैन।
आमा एउटा माछा खाऊ न।
माछा नि खान्न।
कस्तो
बुङ्गुरको मासु चाहिँ एक पिस
खाऊ खाऊ,
पुगेको है आमा।
खान्छ आमा। आमा
तिमीहरू खाऊ।
हामी त एक पिस दुई पिस
अब हामी खान्छौँ है त मिठो गमगमी।
सबै हिजो नै खायौँ, अघि बिहान खायौँ,
अब म खान्छु है त, खाएर भेटौँ ल। अब
दिनु न एउटा
अहिले नै खायो भने के जानु?
गिलास।
अब हामीलाई खाना एक घन्टा लाग्छ, अनि हाम्रो त ढ्याङ्गै लाग्छ।
खाऊ बिस्तारोसँगले।
अब पुन्टे के हेरेको छोटो
पखालेर अलिअलि।
ल हामीले चाहिँ चट्ट खायो। हजुरबा सुतेको
जग्गाले खाऊ
अब कहिले जान्छ?
ढल्केको। ल हामीले चाहिँ खाइसक्यौँ। आमा खाइसक्नु भयो नि?
मैले खाइसकेँ, एकदम एकदम मिठो।
मिठो लाग्यो? मिठो लाग्यो। ल ठिक छ। ल यता खाँदै
हामीलाई भरिपूर्ण भयो।
भरिपूर्ण भयो हजुरबा, छाती आएको।
यस्तै हो, नातिहरूले उद्यम गर, यस्तै गरी खान द्याओ, राम्रो जाति होस्, सन्चो सुबिस्ता होस्, तिमीहरूको फलिफाप भएर आओस् बाबु हो, त्यही हो, के भन्नु।
ल यहीँ दाजु भाउजू खाँदै। छोरी किन यस्तो हरामी काम चाहिँ गर्नुहुन्न है बेटा?
यता आऊ त, आऊ त।
हात जुठो छ आमा भन न, हात धोएर आउँछु हस् भन।
ल अब खाइसकिन् ल है हाम्रो यहाँ हामीले चाहिँ खाइसक्यौँ, मेरो मैयाले पनि खाइसकिन्, मैले पनि खाइसकेँ।
ल हिँड, हात धुने, हात धुन हिँड, यसको हात धोइदिनु न,
खाएर चट्टै मिठो स्वादले खाइयो।
यसको हात धोइदिनु।
ल बाई बाई, ल गुड नाइट।